नमस्ते, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। विश्वास छ यहाँले यो च्यानललाई मन पराइदिनु हुनेछ। यो च्यानल बेसिकली वास्तु र वास्तु टिप्समा, न्युमरोलोजीमा आधारित हुनेछ। यहाँ विभिन्न प्रकारका वास्तु उपायहरू, हैन, न्युमरोलोजीका विभिन्न उपायहरू यस च्यानलमा चर्चा परिचर्चा गरिनेछ। आउनुहोस्, आजको नयाँ प्रसङ्ग, फर्स्ट प्रसङ्ग सुरु गरौँ। वास्तुशास्त्रमा घरमा कछुवा राख्नलाई स्थायित्वको प्रतीक मानिन्छ। घरमा कछुवा राख्दाखेरि चाहिँ नेम फ्रेम बढ्ने आशय व्यक्त गरिन्छ विभिन्न युट्युब भिडियोहरूमा। घरमा कछुवा राख्दाखेरि आर्थिक रूपमा स्टेबिलिटी हुने विश्वास पनि गरिन्छ। तर कछुवा चाहिँ गलत डिरेक्सनमा भयो भने अथवा गलत दिशामा भयो भने त्यसले स्टेबिलिटी भन्दा पनि त्यसले चाहिँ नकारात्मक गुणहरू उत्पन्न गर्ने हुँदाखेरि मानिसहरूमा यस वास्तुप्रति वितृष्णा फैलिँदै गएको यहाँलाई म निवेदन गर्न चाहन्छु। अब यस्तो किन हुन्छ त भन्दा वास्तु एउटा विज्ञान हो, तर त्यस वास्तुको पार्टिकुलर एरिया अथवा पार्टिकुलर समय कुनै त्यसको दिशा विशेष हुने गर्दछ। कहाँ राख्ने र त्यसले कस्तो प्रतिफल दिन्छ, त्यस राखिने चिजको, त्यस प्रयोजन गर्ने चिजको गुणधर्म के हुन् र त्यसलाई कहाँ राख्ने भन्ने कुरो एकदमै महत्त्वपूर्ण हुने गर्दछ। आउनुहोस् चर्चा गरौँ आज कछुवाको बारेमा। कछुवालाई हामीले भगवान विष्णुको अवतारको रूपमा मान्ने गर्दछौँ। तर कतिपय युट्युब भिडियोहरूमा विष्णु भगवानको प्रतीकको रूपमा मानेर आफ्नो देउता कोठा अथवा नर्थ इस्ट साइडमा भनेको उत्तर पूर्व कुनामा राखेर पूजा गर्नलाई कतिपय भिडियोमा सुझाव दिने गरिन्छ। तर त्यस राख्ने जुन रेमेडी छ, जुन कछुवा राख्ने कुरा छ, तर त्यहाँ राख्दै गर्दाखेरि त्यसले सकारात्मकता भन्दा पनि नकारात्मकता हामीलाई बढी दिने गर्दछ। यस्तो किन हुन्छ भनेर यस भिडियोमा थोरै चर्चा गर्नेछौँ। कछुवाको गुणधर्म के हुन्छ भनेर तपाईँलाई म थोरै व्याख्या गर्न चाहन्छु। कछुवाको गुणधर्म भनेको स्थायित्वताको प्रतीक हो अथवा स्टेबिलिटीको प्रतीक हो कछुवा। हामीले कछुवा राख्नको आशय चाहिँ हाम्रो धन सम्पदा चाहिँ स्थायित्व होस्, चाहिँ त्यो धेरै खर्च नहोस्, हैन, त्यो अनावश्यक रूपमा नाश नहोस् र त्यो चाहिँ त्यसमा चाहिँ एक प्रकारको स्टेबिलिटी आओस् भनेर राख्ने हो। जुन हामीले नर्थ इस्ट साइडमा कछुवा राख्छौँ नि, हाम्रो धन सम्पत्ति त स्टेबिलिटी होला, हाम्रो त्यो त स्थायित्व त हुन्छ, आउने माध्यम पनि त ब्लकेज भयो नि त, आउने माध्यम पनि रोकिने कारणले गर्दाखेरि चाहिँ त्यहाँ राख्नु राम्रो हुँदैन। जुन कछुवाको गुणधर्म हुन्छ, स्थायित्वताको प्रतीक, स्टेबिलिटीको प्रतीक हुन्छ नि, हाम्रो यहाँ भएको धन सम्पत्ति त स्थायित्व त हुन्छ, रेगुलर अपर्च्युनिटीहरू आउने कुरा चाहिँ त्यसले रोकिदिन्छ, ब्लकेज गरिदिन्छ। यहाँभित्र राखेको चाहिँ स्टेबिलिटी त भयो भयो, तर बाहिरदेखि आउने कुरामा पनि त्यसले स्टेबिलिटी ब्लकेज गरे हुँदाखेरि नर्थ इस्ट साइडमा कछुवाको स्ट्याचु राखेर पूजा गर्न हुँदैन। उत्तर, उत्तर पूर्व अथवा उत्तर भागका कुनै पनि दिशामा कछुवा राखेर पूजा गर्नु हुँदैन। यसले चाहिँ नकारात्मकता असर गर्नेछ। अब पूजा कहाँ राखेर पूजा गर्ने भन्ने कुरा तपाईँलाई म नेक्स्ट भिडियोमा बताउने बाचा गर्दै, कृपया भिडियो मन परायो भने यहाँले लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। अनि मेरो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब मेरो च्यानललाई गरिदिनु भयो भने यहाँहरूको मोबाइलमा नोटिफिकेसन रूपमा सबैभन्दा पहिला मेरो भिडियो आउनेछ र यहाँहरूले यस्तै यस्तै नयाँ नयाँ कुरा सिक्ने र बुझ्ने मौका पाउनुहुनेछ भन्ने विश्वास गर्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।